नमस्कार भाइ बहिनीहरू, आज म हजुरहरूमाझ पाठ शीर्षक भानुभक्त आचार्यको जीवनी लिएर उपस्थित भएकी छु। अघिल्लो कक्षामा हामीले संवाद भनेको के हो, संवाद कसरी बनाइन्छ भन्ने विषयमा छलफल गरेका थियौँ। आज भाइ बहिनीहरूलाई जीवनी भनेको के हो अनि जीवनी कसरी बन्दो रहेछ भन्ने विषयमा छलफल गर्न गइरहेकी छु। भाइ बहिनीहरू, जीवनी भनेको कुनै मानिसको जीवनसँग सम्बन्धित कुराहरू हुन्। जीवनमा व्यक्तिको जन्ममिति, जन्मस्थान, मातापिता, बाल्यकाल, शिक्षा दीक्षा, प्रेरणा, स्वभाव, योगदान, सम्मान, पुरस्कार, पद आदिका बारेमा वर्णन गरिन्छ। यसमा राम्रो काम गरेर नाम कमाएका व्यक्तिको परिचय दिइन्छ। स्लाइडमा हेर्नुहोस् भाइ बहिनीहरू, जीवन भोगाईको क्रममा भएका महत्त्वपूर्ण क्षणहरूलाई समेटेर लेखिएको लेखलाई जीवनी भनिन्छ। जीवनी समाज, राष्ट्र र विश्वका लागि महत्त्वपूर्ण योगदान दिने व्यक्तिको मात्र लेखिन्छ। जुन व्यक्तिको जीवनी लेखिन्छ उहाँहरूले साहित्यका क्षेत्रमा, राजनीतिक, भौगोलिक, औद्योगिक, साङ्गीतिक आदिका क्षेत्रमा महत्त्वपूर्ण योगदान दिनुभएको हुन्छ। उहाँहरूको जीवनी पढेर हामीले केही न केही कुराहरू सिकिरहेका हुन्छौँ। उहाँहरूबाट हामीले केही न केही काम गर्ने हौसला पाइरहेका हुन्छौँ। धेरै कुराहरूको ज्ञान हासिल गरिरहेका हुन्छौँ। तस्बिर हेर्नुहोस् त भानुभक्त आचार्यको हो। आज हामी त्यस्तै साहित्यका अनेकौं विधा अन्तर्गत कविता विधामा योगदान दिने सबैभन्दा पुराना कवि आदिकवि भानुभक्त आचार्यको जीवनी अध्ययन गर्न गइरहेका छौँ। भाइ बहिनीहरू, स्लाइडमा हेर्दै जानुहोस् है। अब आदिकवि किन भनियो त भानुभक्तलाई? सबैभन्दा पुराना कवि भएका कारणले गर्दा भानुभक्त आचार्यलाई चाहिँ आदिकवि भनिएको हो। अब म उहाँको जीवनीको बारेमा बताउन गइरहेकी छु। स्लाइडमा हेर्दै जानुहोस्। भानुभक्त आचार्य नेपाली साहित्यका आदिकवि हुन्। उनको जन्म विक्रम सम्वत 1871 साल असार 29 गते भएको थियो। उनी तनहुँ जिल्लाको रम्गा भन्ने ठाउँमा जन्मेका थिए। उनका हजुरबुबा श्रीकृष्ण आचार्य पण्डित थिए। भानुभक्तका पिताको नाम धनञ्जय आचार्य थियो। उनकी आमाको नाम धर्मावती आचार्य थियो। उनी धर्मप्रति आस्था राख्ने शिक्षित परिवारमा जन्मेका थिए। त्यतिबेला कतै विद्यालय थिएनन्। उनले घरमै आफ्ना पिता र हजुरबाबाट धेरै ज्ञान लिएका थिए। अब अर्को स्लाइडमा हेर्नुहोस्। एक दिन भानुभक्त गाउँमा डुल्न निस्केका थिए। त्यही बेला उनको भेट एकजना घाँसीसँग भयो। घाँसी भनेको घाँस काट्ने मान्छे। घाँसी चर्को घाममा घाँस काटिरहेका थिए। घाँस बेचेर गाउँमा कुवा बनाउने इच्छा घाँसीको थियो। चर्को घाममा थुप्रै मानिस हिँड्छन्, यहाँ पानी पिउने ठाउँ छैन। कुवा बनाउन पाए घाममा थाकेर आएका मानिसले पानी पिउन पाउँथे, त्यति गर्न पाए ठूलो धर्म हुने थियो। घाँसीको यस्तो विचार सुनेर भानुभक्त छक्क परे। घाँसी गरिब थिए। गरिब भए पनि घाँसी अरूको बारेमा सोचिरहेका थिए। अरूलाई सुख दिन आफू चाहिँ टन्टलापुर घाममा दुःख गरिरहेका थिए। घाँसीको कामबाट भानुभक्त खुसी भए। आफू धनी परिवारमा जन्मेर पनि अरूका लागि केही गर्न नसकेकोमा उनलाई दुःख लाग्यो। उनले मनमनै कवितामै भने। अब उनले मनमनै कवितामा के भनेछन् त भानुभक्तले, सुनौँ है त। भरजन्म घाँसतिर मन दिई धन कमायो, नाम क्या रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्री घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भई किन आज यस्तो। मेरा इनार न त सत्तल पाटीकै छन्, जे छन् सबै चिजहरू घरभित्र नै छन्। यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार होस् मक नबस्नु नराखी कृति। भानुभक्तले चाहिँ घाँसीले त्यस्तो टन्टलापुर घाममा चाहिँ घाँस काटेर त्यो घाँसबाट आएको पैसाले चाहिँ गाउँमा कुवा खनाउने योजना बनाएको सुन्दाखेरि आफूलाई मनमनै धिक्कार्दै उनले व्यक्त गरेका के हुन् त कविताका श्लोकहरू हुन्। अर्को स्लाइडमा हेर्नुहोस्। घाँसीको विचार सुनेपछि भानुभक्तमा पनि केही गर्ने विचार आयो। ऋषि वाल्मीकिले रामायण लेखेका थिए। त्यसमा भगवान राम र रावणको युद्धको कथा थियो। नेपालीहरू त्यो कथा पढ्न चाहन्थे। संस्कृत भाषामा लेखिएको हुनाले कसैले त्यो रामायण पढ्न सक्दैनथे। भानुभक्तले त्यही रामायणको कथा नेपाली भाषामा बुझ्ने गरी लेखे। त्यसपछि नेपालीले पनि आफूले मन पराएको रामायणको कथा रमाएर पढ्न थाले। रामायण बाहेक भानुभक्तले वधु शिक्षा लेखे। उनले भक्तमाला र रामगीता पनि लेखे।
अर्को स्लाइडमा हेर्नुहोस्, उनले आफ्नो कवितामा सबैलाई अनुशासनको पाठ सिकाएका छन्, असल काम गर्ने सल्लाह दिएका छन्, राम्रो बाटोमा लाग्ने हौसला दिएका छन्, अरूलाई दुःख पुग्ने काम नगर्न अनुरोध गरेका छन्, समाजमा आफ्नो इज्जत बढ्ने काम गर्न अघि बढ्नुपर्ने सन्देश दिएका छन्। भानुभक्तको मृत्यु विक्रम सम्वत 1925मा भयो। नेपाली साहित्यमा बिर्सी नसक्नु गुण लगाएका कारण उनी अमर भएका छन्। हरेक वर्ष असार 29 गते विभिन्न कार्यक्रम गरी भानु जयन्ती मनाइन्छ। भाइ बहिनीहरू, मैले हजुरहरूलाई आदिकवि भानुभक्त आचार्यको बारेमा भने। उनका हजुरबाको नाम श्रीकृष्ण आचार्य अनि त्यस्तै गरेर पिताको नाम धनञ्जय आचार्य र माताको नाम धर्मावती आचार्य। यसरी जीवनीमा चाहिँ जन्म अनि पिताको नाम, माताको नाम, जन्मस्थान चाहिँ उल्लेख गरिएको हुन्छ। अनि उहाँहरूले गरेको कृति कुन कुन कुरामा कविता साहित्यका क्षेत्रमा दिनुभएको छ कि भौगोलिक क्षेत्रमा दिनुभएको छ कि औद्योगिक क्षेत्रमा दिनुभएको छ कि ती योगदानका बारेमा चाहिँ के गरिन्छ त जीवनीमा उल्लेख गरिन्छ। अनि जीवन भोगाईको क्रममा उहाँले कति योगदान दिनुभयो, कति योगदान दिए बापत कति पुरस्कारहरू पाउनुभयो, त्यसका बारेमा कति सम्मान पाउनुभयो, त्यसका बारेमा पनि के गरिन्छ त जीवनीमा उल्लेख गरिन्छ। त्यस्तै भानुभक्तको भेट चाहिँ एकजना घाँसीसँग हुन्छ। उहाँ डुल्न निस्केको बेला घाँसीसँग हुन्छ। भानुभक्त शिक्षित र धनी परिवारमा जन्मिनु भएको र त्यो घाँसीले चाहिँ टन्टलापुर घाममा, चर्को घाममा घाँस काटिरहेको देख्दा चाहिँ भानुभक्तले सोध्नुभयो, किन यस्तो चर्को घाममा घाँस काटिरहनु भएको भनेर सोद्धा घाँसीले के भन्छ भने, मैले चाहिँ घाँस काटेर बेचेर चाहिँ गाउँमा कुवा बनाउने योजना, कुवा खनाउने योजना बनाएको छु। उसले घाँसीले त्यसरी भन्छ। त्यो चाहिँ किन कुवा खनाउन चाहिँ आँटेको भने गाउँमा बाटो चाहिँ हिँड्ने बटुवाहरूलाई पानी पिउनका लागि चाहिँ उसले कुवा खनाएर धर्म गर्न लागेको कुरा चाहिँ भानुभक्तले थाहा पाएपछि आफैलाई धिक्कार्छन्, किनभने उनीसँग सम्पूर्ण कुरा छ, सबै थोक छ र पनि म आज यो गरिब घाँसीको स्तरमा चाहिँ पुग्न सकिनँ, धिक्कार छ मेरो जिन्दगीलाई भन्दै उनले श्लोक मार्फत पनि आफ्ना मनका भावनाहरू अभिव्यक्त गरेका छन्। र अब घाँसीबाट प्रेरणा पाएर भानुभक्तले म पनि केही गर्छु भनेर वाल्मीकिले लेखेको रामायण, संस्कृत भाषामा लेखेको रामायणलाई चाहिँ नेपाली भाषामा अनुवाद गरेर सबै नेपालीहरू समक्ष ल्याउनु भयो र सबै नेपालीहरूले रमाई रमाई के गर्नुभयो त रामायणलाई पढ्न सक्ने हुनुभयो। हेर्नुहोस्, अब भानुभक्तको जीवनीबाट हामीले के शिक्षा लिन सक्छौँ भने सत्य बाटोमा लाग्ने प्रेरणा मिलेको छ हामीलाई। हामीले पनि हाम्रो जीवनमा कहिल्यै पनि अरूलाई दुःख पुग्ने खालको काम गर्नु हुँदैन, जहिल्यै पनि राम्रो बाटोतर्फ लाग्नुपर्छ, अनि मात्रै हामी के हुन्छौँ त सफलता हासिल गर्न सक्छौँ भन्ने कुरा चाहिँ उहाँले आफ्नो जीवनी मार्फत दिनुभएको छ। अब भाइ बहिनीहरू, म हजुरहरूलाई यस जीवनीमा भएका गाह्रा शब्दको अर्थ लेख्न गइरहेको छु, ध्यान दिएर हेर्नुहोस् है। गाह्रा शब्दका अर्थ लेख्नुहोस्। हजुरहरू पनि म सँगसँगै लेख्दै जानुहोस् है। आस्था, हेर्नुहोस् है, आस्था भनेको के होला? आस्था भनेको के हो? आस्था भनेको विश्वास। हेर्नुहोस् है, आस्था, केही धर्मप्रति आस्था, केही प्रति आस्था राखिन्छ नि, आस्था भनेको के हो त? विश्वास हो। शिक्षित, शिक्षित भनेको पढे लेखेको, पढे लेखेको। शिक्षित भनेको पढे लेखेको। हामीले पाठमा, भानुभक्तको जीवनी पाठमा चाहिँ भएका गाह्रा शब्दको अर्थ लेखिरहेका छौँ। घाँसी, हेर्नुहोस् है, घाँसी भनेको घाँस काट्ने, घाँस काट्ने मान्छे, घाँस काट्ने मान्छे। त्यस्तै गरेर कुवा, कुवा भनेको पानी जमेर, हेर्नुहोस् है, पानी जमेर बनेको, पानी जमेर बनेको सानो पोखरी, पानी जमेर बनेको सानो पोखरी। यसरी हामीले थाहा पाउनुपर्छ कुवा भनेको के हो भनेर। टन्टलापुर, टन्टलापुर, टन्टलापुरमा चर्को, टन्टलापुर भनेको चर्को घाम अथवा चर्को मात्रै लेख्दा पनि हुन्छ। कृति, हेर्नुहोस् है, कृति, कृति भनेको के होला? कृति भनेको प्रसिद्धि, प्रसिद्धि, कृति भनेको प्रसिद्धि। त्यस्तै गरेर अनुरोध, अनुरोध, हेर्नुहोस् है, अनुरोध भनेको बिन्ती, अनुरोध भनेको बिन्ती। अनि अमर, अमर भनेको कहिल्यै नमर्ने, कहिल्यै नमर्ने। फेरि म एकपल्ट भनिदिँदैछु हजुरहरूलाई, आस्था भनेको के रहेछ? विश्वास। त्यस्तै गरेर शिक्षित भनेको पढे लेखेको, शिक्षित भनेको के हो त? पढे लेखेको। त्यस्तै घाँसी, घाँस काट्ने मान्छे। कुवा, पानी जमेर बनेको सानो पोखरी। त्यस्तै टन्टलापुर भनेको के हो त? चर्को। त्यस्तै गरेर कृति भनेको प्रसिद्धि, अनि अनुरोध भनेको बिन्ती, अमर भनेको कहिल्यै नमर्ने। अमर भन्नाले चाहिँ जुन व्यक्तिले चाहिँ हाम्रा लागि राम्रा राम्रा कुराहरू छोडेर जानुभएको छ, उहाँहरूको सम्झना अहिलेसम्म पनि ताजा रहेको छ, त्यस्ता व्यक्ति चाहिँ के हुन्छ त? मरेर गए पनि उहाँहरूको कृतिले गर्दा जहिले पनि के गर्नुहुन्छ? अमर रहनुहुन्छ। हामी माझ के गर्नुहुन्छ? अमर रहनुहुन्छ है। अमरको अर्थ भन्नुपर्दा भाइ बहिनीहरू, मैले हजुरहरूलाई गाह्रा शब्दको अर्थ पनि बताइदिएँ। अब भानुभक्तको पाठको म हजुरहरूलाई अभ्यासतर्फ लाँदैछु, प्रश्नोत्तरतर्फ लाँदैछु। हेर्नुहोस् है, प्रश्नोत्तरतर्फ लाँदैछु हजुरहरूलाई। तलका प्रश्नको उत्तर लेख्नुहोस्। तलका प्रश्नको उत्तर लेख्नुहोस्। क नम्बरमा हेर्नुहोस् है, क नम्बरमा भानुभक्तको जन्म कहिले भएको थियो? भानुभक्तको जन्म कहिले भएको थियो? अब हामीले उत्तर लेख्दाखेरि एउटा मात्रै शब्दमा होइन कि पुरै उत्तर लेख्नुपर्ने हुन्छ। भानुभक्तको जन्म हेर्नुहोस् है, भानुभक्तको जन्म विक्रम सम्वत 1871 असार 29 गते भएको थियो। अहिलेसम्म पनि हामी असार 29 गते चाहिँ हामी के गर्छौँ त? धुमधामका साथ विभिन्न कार्यक्रमहरू राखेर उहाँको जन्मदिन के गर्छौँ? मनाउने गर्छौँ भएको थियो। त्यसै गरेर ख नम्बरमा हेर्नुहोस् भाइ बहिनीहरू, भानुभक्तको जन्म कहाँ भएको थियो? अघि कहिले भएको थियो, अहिलेको प्रश्नमा कहाँ भएको थियो? भानुभक्तको जन्म हेर्नुहोस् है, भानुभक्तको जन्म तनहुँ जिल्लाको रम्घा भन्ने ठाउँमा भएको थियो। त्यस्तै ग नम्बरमा हेर्नुहोस्, भानुभक्त, हेर्नुहोस् है, यसरी नै जन्म अनि ठाउँ अनि बुबाको नाम, आमाको नाम अनि उहाँले गरेका कृतिहरू समेटेर चाहिँ के गर्छौँ त हामी जीवनी तयार गर्छौँ। त्यही भएर हजुरहरूलाई मैले जीवनी पढाइसकेपछि प्रश्न उत्तर गराएको हो। भानुभक्तका बुबा आमाको नाम के हो? भानुभक्तका बुबा आमाको नाम के हो? उत्तरमा भानुभक्तका बुबाको नाम धनञ्जय आचार्य, धनञ्जय आचार्य हो। धनञ्जय आचार्य र आमाको नाम धर्मावती, हेर्नुहोस् है, धर्मावती आचार्य हो। त्यस्तै घ नम्बरमा हेर्नुहोस् भाइ बहिनीहरू, भानुभक्तको जन्म कस्तो परिवारमा भएको थियो? भानुभक्तको जन्म कस्तो परिवारमा भएको थियो? हेर्नुहोस् है, भानुभक्तको जन्म धर्मप्रति, हेर्नुहोस् है, धर्मप्रति आस्था राख्ने शिक्षित परिवारमा भएको थियो। ल हेर्नुहोस् भाइ बहिनीहरूलाई म एउटा सानो जीवनी नमुनाको रूपमा प्रस्तुत गर्न गइरहेकी छु, ध्यान दिएर हेर्नुहोस् है। मैले यहाँ हजुरहरूको लागि चाहिँ अहिले खाली खाली ठाउँ भरको रूपमा मात्रै हामी जीवनी हेर्नेछौँ। यहाँ मैले कोष्टकमा दिन्छु गायक, त्यस्तै गरेर विषम 1993, अर्को रहेको छ पिताको, त्यस्तै गरेर पूर्णमाया, त्यसरी गीत। हेर्नुहोस् है भाइ बहिनीहरू, पशुपतिमा, त्यस्तै गरेर 7 रेडियो नेपालले, त्यस्तै प्रथम 100 रातो जङ्गी पुरस्कार, त्यस्तै सम्मान, मृत्यु अनि अमर, यसरी दिएको हुन्छ। हामी फतेमान राज भण्डारीको जीवनी लेख्न गइरहेका छौँ। अब हेर्नुहोस् है, यिनै शब्दहरू राखेर चाहिँ फतेमान राज भण्डारी के हुन् त? अब यो हाल्छौँ हामी यहाँ सुरुमा पहिले गायक हुन्। फतेमान राज भण्डारी गायक हुन्। उनको जन्म विक्रम सम्वत 1900, हेर्नुहोस् त्यहाँ छ 1993 मा भएको थियो। उनका, हेर्नुहोस् है, उनका पिताको नाम जितमान राज भण्डारी हो। त्यस्तै गरेर उनकी आमाको नाम पूर्णमाया, हेर्नुहोस् है, त्यहाँ मैले कोष्टकमा भएका कुराहरू भरिरहेको छु। पूर्णमाया भण्डारी हो। त्यस्तै उनी सानैदेखि गीत सङ्गीत, हेर्नुहोस्, गीत सङ्गीतमा रमाउँथे। उनी सानैदेखि गीत सङ्गीतमा रमाउँथे। उनका पिता पशुपतिमा, हेर्नुहोस् है, पशुपतिमा भजन गाउँथे। उनका पिता पशुपतिमा भजन गाउँथे। बुबासँगै उनले पनि 7 वर्ष, हेर्नुहोस् है, 7 वर्षको उमेरमै भजन गाउन थाले। त्यस्तै पछि फतेमानले, हेर्नुहोस् है सबैजनाले, पछि फतेमानले रेडियो नेपाल, हेर्नुहोस् है, रेडियो नेपालमा भजन रेकर्ड गराए। विक्रम सम्वत 2026 मा रेडियो नेपालले आयोजना गरेको प्रतियोगितामा उनी प्रथम भए। उनी प्रथम भए। अरू पनि हेर्दै जानुस् भाइ बहिनीहरू, अब थोरै छ। उनी प्रथम भए। त्यसपछि उनले 400 भन्दा बढी के गरे त? 400 भन्दा बढी भजन र गीत गाए। उनको विक्रम सम्वत 2070 सालमा साल भदौ 25 गते के भयो त?
मृत्यु भयो। उनी यसरी धेरै राम्रा गीत गाएकाले उनी के छन्? अमर छन्। यसरी चाहिँ भाइ बहिनीहरू हामी के गर्न सक्छौँ? अरू पनि साहित्यका क्षेत्रमा, औद्योगिक क्षेत्रमा, अनि त्यस्तै भौगोलिक क्षेत्रमा, गायनका क्षेत्रमा योगदान दिने व्यक्तिका बारेमा जीवनी तयार गर्न सक्छौँ। आजलाई यति नै, धन्यवाद।